नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको लोक भाका, लोक संस्कृति, लोकगीत र नेपाली जनताको मनमा किन लोकगीतको प्रभाव भत्तै बढेको छ, लोकगीत र लोक भाकाले नेपाली जनताको मन कसरी जित्यो त गाउँघरमा, कुना काप्चामा, सहरमा, बजारमा, जताततै पछिल्लो समय सबै पुस्ताले मन पराएको लोक भाकाको बारेमा, लोकगीतको बारेमा आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी रमाइलो शनिबार जमेर बहस गर्नेछौँ। तपाईहरुलाई सबैलाई थाहा छ, हामी राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा बहस गर्छौँ। जनताका एजेन्डामा नेतृत्वलाई खबरदारी गर्छौँ, भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर हामीले बारम्बार दबाब दिइरहेका छौँ। भ्रष्टहरूलाई जेल हाल्नुपर्छ भनेर हामीले भनिरहँदाखेरि वाइट बडी जहाज खरिद प्रकरणमा नयाँ रहस्यहरू बाहिर आउन थालेको छ र आज एकजना शीर्ष नेताले रिपोर्टर्स क्लब नेपालमा स्पष्ट रूपमा भन्नुभएको छ, प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डको नाम पनि उहाँले उल्लेख गर्नुभएको छ। यसबारेमा आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। आजको कार्यक्रममा हामी देशको समग्र लोक भाकाको बारेमा कुरा गर्छौँ, किनभने प्रधानमन्त्री केपी शर्मा ओली भोलि स्विजरल्यान्ड जाँदै हुनुहुन्छ। उहाँले आर्थिक विकास र समृद्धिमा विश्वको ध्यान नेपालमा कसरी आकर्षित गर्न सक्नुहुन्छ त्यो हेर्न बाँकी छ। र डाक्टर गोविन्द केसी अनसन बसेको आज 10औं दिन पुगिसक्यो र आज माइती घर मण्डेलामा प्रदर्शन पनि भएको छ र साँच्चीकै यो अनसन फेरि पनि लम्बिने भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। हामीसँग धेरै विषयवस्तु छ, तर आज हामी लोक भाकाको बारेमा दुईजना पुरानो पुस्ता र नयाँ पुस्ताको मिलन र एकता र सहमति र सहकार्य आजको कार्यक्रममा हाम्रो बीचमा कुमार बस्नेत र कुलेन्द्र विश्वकर्मा हुनुहुन्छ। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हाम्रो पनि जनताहरूलाई पनि नमस्कार, तपाईँलाई पनि हामीले बोलाएर दुई शब्द बोल्न दिनुभयो, तपाईँलाई पनि नमस्कार।
के छ हाल खबर कुमार बस्नेतजी, के गर्दै हुनुहुन्छ?
हावा खाएर बसिन्छ।
हावा खाएर बस्नुहुन्छ? उसो भए गीत गाउनुहोस् आज, रमाइलो शनिबार
अहिले झन्डै झन्डै म 8 सालदेखि नाच्न निक्लेको, 15 सालदेखि गीत गाएको, आज 75 सालसम्म जिउँदो छु। त्यस कारणले हामी मेरा पुस्ताहरू गइसके पनि र अरू कति मभन्दा जुनियर पनि गए, तर भगवान्को आशीर्वादले म चाहिँ गाइने भएर अहिलेसम्म बसेको छु। गीत गाउने पनि एउटा
गाउनुहोस् न, तपाईँ गीत गाउनुहोस् आज, सुरुवात तपाईँबाट।
मैले नै गीत गाउनु पर्ने
हजुर,
कुरो चाहिँ के छ भने गीत पनि अब बेलामा 10वटा गीत गायो भने एउटा दुईवटा गीत पपुलर होला, 8वटा त पपुलर हुँदैन। बजाउने मिडियाले नि सबै बजाउँदैन। हामीले त गाउँघर खोतल्यौँ, दुनियाँ मेहनत गऱ्यौँ, ल्यायौँ, दियौँ, जनतालाई पस्क्यौँ।
तर आज जनता जान्न चाहन्छन् तपाईँको लोकप्रिय गीत कुन हो तपाईँले गाएको?
ए जनतालाई जम्मै थाहा छ जस्तो लाग्छ म, किनभने मेचीदेखि महासाल कालीसम्म घुमिरहेको छु।
कुमार बस्नेतले गाएको लोकप्रिय गीत कुन हो बताउनुहोस्, बताउनुहोस् आज गाउनुहोस् तपाईँ।
त त्यसले गर्दा मैले भन्नै पर्दैन, जनता आफैले थाहा छ मेरो बारेमा चाहिँ जहाँसम्म लाग्छ। अब आएन नो है, भाइ विश्वकर्मा भाइ नयाँ भयो, बरु विश्वकर्मा भाइले सोधौँ नयाँ नयाँ कुराहरू।
होइन, तपाईँ गाउनुहोस्, एउटा गीत गाउनुहोस् आज कुमार बस्नेतजी।
ल तपाईँले भन्नुहोस्, म गाइदिन्छु। कुन चाहिँ गीत गाउँ?
तपाईँको साँच्चीकै भन्यो भने गीत र सङ्गीतमा जुन किसिमको लगाम छ नि, योगदान छ नि, म त्यसलाई स्यालुट गर्छु, सम्मान गर्छु।
हजुर, Thank you.
लोक भाकाको कुरा गर्दाखेरि लोक संस्कृतिलाई बचाउन तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
हजुर हजुर, धन्यवाद। हजुर,
त्यसमा आज एउटा लोकप्रिय लोकगीत गाइदिनुहोस्।
पहिला मलाई कुनै जमानामा 19-20 सालतिर मैले एउटा गीत गाएको थिएँ। त्यही त हो, गाउँघरमा बिचरा अर्का घरमा भाँडा माझेर हुन्छ कि सित्तै खानु पर्थ्यो, पैसा हुँदैन थियो, दिएको तिरेर होटलमा गएको जस्तो त होइन। ल दाइ अहिले सिकाइदेऊ न भने फेरि एकछिनपछि भाका बिर्सिन्छ, एकछिनपछि शब्द मिल्दैन। त्यस कारणले हेर्नुहोस्, म पहिला सुरु गरेर मेरो सबभन्दा पपुलर भएको गीत चाहिँ म तपाईँलाई सुनाउँछु।
त्यसो भए छोरीभन्दा आमा तरुनी गीत गाइदिनुहोस्।
त्यो 48 सालमा गाएको म।
होइन, अहिले गाइदिनुहोस् न, लगाइदिनुहोस्।
ल हुन्छ, ल। आमा भन्दा छोरी तरुनी ठिकै भन्यौ नि, बिचरा राम थापा है, यो सम्झिन्छु। होइन भाइ गल्ती भयो उल्टो पर्यो नि, अनि के त नि भने राम थापा हो। छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यारा घुमाउन झेल्के ड्राइभरले, लान्छ क्यारा घुमाउन झेल्के ड्राइभरले, ऐना हेरी हेरिकन कहिले कपाल कोर्छे, कहिले बस्छे झ्यालबाट कहिले भित्र पस्छे, कहिले हेर्छे झ्यालबाट कहिले भित्र पस्छे, आँखी भौर परेलीमा अनेक रङ्ग धस्छे, हो कि होइन, हो होइन भनेको बिचरा राम थापा गएर सम्झना गरे सर।
कुलेन्द्रजी, तपाईँले पनि धेरै गीत गाउनु भएको छ।
हजुर,
पछिल्लो समय तपाईँको लोकप्रिय गीत सबै नेपालीको मानमा छ। त्यो गीतबाट तपाईँ आजको कार्यक्रम सुरुवात गर्नुहोस्।
ओके।
त्यो गीत गाएर
भाको एउटा जाले रुमाल फुल भरेको छैन, भाको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
धेरै गीत गाउनुभयो, यो लोकप्रिय कसरी भयो गीत?
एकदमै यो अलिकति सोचेको भन्दा पनि बढी सफलता पायो गीतले। पहिलाका गीतहरू पनि चलिरहेका थिए मेरा, तर यो सबै कुराहरू फेरि पनि केही समय पनि भएको थियो मैले एल्बम नगरेको, 3-4 वर्ष भइसकेको थियो मेरो एल्बम नआएको बजारमा। अनि एक किसिमको यो मेरा दर्शक श्रोतालाई चाहत पनि थियो कुलेन्द्र विश्वकर्माको गीत सुन्न।
होइन, कुलेन्द्र विश्वकर्माले जुन जुन गीत गाउनुहुन्छ त्यही गीत सुपरहिट हुन्छ, तपाईँ पनि सुपरहिट हुनुहुन्छ। कारण के हो?
Thank you.
जनता जान्न चाहन्छ।
मैले गीत गर्दाखेरि, काम गर्दा, गीत सङ्गीतमा काम गर्दा अलिक बढी मेहनत चाहिँ गर्छु मैले, अनि सेलेक्टेड गीतहरूमा काम गर्नु मन लाग्छ मलाई, जसले चाहिँ जनताको दिलमा बास बस्न सकोस्।
तर विष्णु माझी यो गीत गाउने गायिका चाहिँ खोइ आज जनता जान्न चाहन्छन्, बताउनुहोस् तपाईँ,
यो प्रश्न मलाई धेरै
आज बताउनुहोस् तपाईँले उहाँलाई सार्वजनिक तपाईँ गर्ने कि नगर्ने?
मैले त के कसो के अरे धेरै
होइन, तपाईँले गर्नु पऱ्यो नि त। मलाई धेरैले भन्छन् कुलेन्द्रजीले विष्णु माझीलाई सार्वजनिक गर्नुपर्छ, सँगै गाउनुपर्छ।
यो अप्ठ्यारो प्रश्न गर्नुभयो। कस्तो भने धेरै गीतहरू उहाँसँग मैले गाएकै छु, धेरै गीतहरू गाएँ उहाँसँग, तर अब उहाँलाई सार्वजनिक गर्न त कस्ता कस्ता उहरूले त सकिरहेको छैनन्।
किन नसक्नु भएको तपाईँले भन्नुहोस् न, जनता जान्न चाहन्छन्।
म त गीत मात्रै गाएको होइन। हामी त्यस्तो त्यति धेरै ठुलो चाहिँ उहाँको गीत गाउने बेलामा स्टुडियोमा मात्रै भेटघाट हुने हो, त्यस पछाडि अब कसैको व्यक्तित्व पर्सनल लाइफको बारेमा गएर
उहाँ किन सार्वजनिक हुन चाहनुहुन्न? ठ्याक्कै भन्नुहोस् न, तपाईँले त भेट्नु भएको छ, कुरा गर्नु भएको छ नि।
त्यो पनि होइन। त्यो मलाई के लाग्छ भने उहाँको त व्यक्तिगत विचार होला। कसै कोही मान्छे हुन्छ नि साइलेन्ट बस्न चाहने, कोही चाहिँ काम गर्ने तर अरूको बारेमा नसोच्ने, आफ्नो
होइन, 5-6 हजार गीत गाउने गायिका किन बाहिर नआउने?
अझ बढी छ उहाँको त, उहाँले गाएको त दसौँ हजार भयो होला गीतहरू।
तर सुपरहिट गीतको कुरा गरेको मैले,
हो हो हो। तर हामी सबै चाहन्छौँ कि विष्णु माझी बाहिर अलिकति पब्लिस हुनु पर्यो, उहाँलाई हामीले पनि देख्न चाहन्छौँ भन्ने।
तपाईँ सार्वजनिक गर्न सक्नुहुन्छ विष्णु माझीलाई?
म
आज खुलासा गर्नु, जनता जान्न चाहन्छन् कार्यक्रममा, बताउनुहोस्।
यो विषयमा होइन, उहाँसँग त्यस्तो व्यक्तिगत
होइन, तर पनि तपाईँले जनतालाई त बताइदिनुहोस् न त, उहाँका धेरै शुभचिन्तक र फ्यान छन्।
मेरो पनि छन् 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 हो। तर मैले अब त्यसरी सार्वजनिक भन्दा पनि अब उहाँलाई चाहिँ सार्वजनिक गर्न चाहने, उहाँलाई देख्न चाहने, उहाँलाई चाहिँ भेट्न चाहने धेरै धेरै डाइहर्ट फ्यानहरू छन्, तर कसैको केही लागेन। तर उहाँको मलाई के लाग्छ भने उहाँको व्यक्तिगत जीवनमाथि गएर के यसो उसो भन्नु पनि आवश्यकता जस्तो मलाई लाग्दैन, पहिलो कुरो। दोस्रो कुरो उहाँ आफै पनि एकदम साइलेन्ट बस्ने, काम गर्ने बस्ने, काम गर्ने बस्ने। विश्वमा धेरै कलाकारहरू पनि छन् भन्ने मैले सुन्छु कि जस्तै काम मात्रै गर्ने, कसैले कसैले चाहिँ मुखमा मास्क नै लगाएर हिँड्ने त्यस्ता कलाकारहरू छन्।
होइन, उहाँ त गीत त गाउनुहुन्छ त सबैलाई थाहा छ नि त, दोहोरी गीत गाउने त हो विष्णु माझी।
दाइ कुमार दाइले हो लाइक मलाई त्यो विष्णु पक्का पनि
अनि तपाईँ यहाँ सार्वजनिक हुने, लोकप्रिय हुने, उहाँ चाहिँ बाहिर किन?
होइन। अब त्यो म चाहिँ अब कस्तो भने जनताले दिएको मायालाई मैले स्वीकार्छु, उहाँ जनता मेरो श्रोता दर्शकसँग भेट्न चाहन्छु, मेरो मनले त्यो चाह्यो।
अब यो कार्यक्रममा उहाँलाई पनि लिएर आउनुपर्छ तपाईँले एक दिन,
तर अब त्यो त म कुरा राखौँला होइन, कुरा राखौँला, तर त्यो म सम्भव भयो भने गजब छ यहाँ र उहाँलाई यसरी इन्टरभ्यू लिन होइन।
यो सोमा तपाईँ ल्याउन सक्नुहुन्छ होइन विष्णु माझीलाई?
म ठ्याक्क
ठ्याक्कै भन्नुहोस् है, तपाईँ र उहाँ सँगै आउने।
म स्योरली भन्न सक्दिनँ, स्योरली भन्न सक्दिनँ।
कुमार बस्नेतजी, धेरै व्यक्तित्वहरू छन् हाम्रो समाजमा होइन, गीत र सङ्गीतको कुरा गर्दाखेरि, लोक भाकाको कुरा गर्दाखेरि, लोक संस्कृतिको कुरा गर्दाखेरि, आधुनिक गीतको कुरा गर्दाखेरि होइन, धेरै किसिमका छन् नि मान्छेहरूको सम्मिश्रण हो।
छन्
आज एउटा कुरा मलाई बताउनुहोस् कुमार बस्नेतजी, नेपालमा लोक भाकाले जरो गाड्न पर्ने कारण के हो?
तपाईँलाई भनौँ,
ठ्याक्कै भन्नुहोस् त।
गुन्द्रुक भने कुनै ठुलो कुरो होइन, होइन मामुली कुरो हो। त्यसको अझ के न भिटामिन छ न केही छ, तर स्वाद हो जुन हामीलाई आमा बाउले दिए, हाम्रा पूर्वजहरूले दिए, पुर्खाहरूले दिएको जुन स्वाद छ नि, त्यसको लागि गुन्द्रुक भनेर चलेको कुराहरू। तपाईँको लोक भाका भनेको तपाईँको मलाई धेरै कुरामा तपाईँले भन्नुभयो, मैले मुख खोलेर बोल्न पनि सकिनँ। म 18 सालदेखि कुनै नामी नामी कलाकारहरू सिङ्गापुर गएछौँ।
आखिर गीत गाउँदाखेरि कुमार बस्नेत गीत गाएर आउनु पऱ्यो। ब्यारेकमा, आर्मीको ब्यारेकमा त रक्सी खान्छन्, रमाइलो गर्छन् गरेर मेरै गीत गाएर आउनु परेछ। पछि यी कुराहरू मैले पनि रिसर्च गरेँ। सबभन्दा ठुलो के त भने जनताको साथ मलाई नै गाली गर्छन्, यो कुमार बस्नेत छनु नखानु गाउँको हलो जोत्ने र भैँस चराउने गीत ल्याएर सहर बजार सबै भ्याइदिएपछि यहाँ सहर बजारमा त अझै संसारभरि छ
तर कुमार बस्नेतले लोक भाकामा लोक संस्कृतिमा विकृति ल्याए भन्नेहरू पनि छन् धेरै।
भनौँ न, उनीहरूको इच्छा हो नि त, संसारभरि नै छ।
तपाईँले बिगारिदिनु भयो भाका सबै, भटाभुङ्ग लथालिङ्ग पारिदिनु भयो।
कसैको बिगारेर भने त्यो त जति कराए नि हुन्छ, उहाँहरूको चोइस हो, भन्नले कसै मुख थुन्न सक्दिनँ मैले। म त दुपैसे गाइनेलाई गाली गरेर म के नाक फुलाउनु छ, नाक काट्नु पनि छैन। यहाँ कत्रा कत्रा मान्छेले के के गरिसके त्यो पनि उहाँहरूले थाहा छ। अहिले भर्खर तपाईँ पनि बोल्दै हुनुहुन्थ्यो। यी दुपैसे कुरा हुन्, तर यसलाई ठुलो कुरा त नभनौँ। तर याद गर्नुहोस्, यो देशको संस्कृतिमा भन्ने हो भने पहिलाको कुरा गर्दा म जुन बेला बच्चा थिएँ, नेपाल नाटक सङ्घमा थिएँ, बालकृष्णसम्म, जनार्दनसम्म, भन्नुहोस् न यो भीमनिधि तिवारी, लक्ष्मीप्रसाद देवकोटाको काखमा बसेर हुर्किया मान्छे म भन्छु। त्यो बेला हाम्रो शास्त्रीय सङ्गीत हाम्रो नेपालबाट आएको भन्थे, खै शास्त्रीय सङ्गीत, वेद वेदाङ्ग सारा हाम्रो जसले लेखे, चाहे विद्वानहरू इन्डियाबाट आएर गरे हुन्, हिमालय काखमा बसेका हुन्, ती पनि हाम्रा हावा गए। अब संस्कृत छ छैन। कमसेकम नेपालमा एउटा नेपालीहरूको बिचमा नेपाली गीत छ, बुद्धिजीवीहरूले भन्ने नै त्यही हो। यदि नेपालमा नेपाली गीत बजेन भने यो नेपाल नेपाल भन्नै मिल्दैन भन्नेहरू पनि मान्छे देख्नु।
तर नेपालीहरूले लोकगीतलाई धेरै मन पराएका छन्।
त्यो त्यही भएर मैले तपाईँलाई भनेको भन्नुपर्ने कारण हेर्नु, जापान अमेरिकादेखि दुनियाँभर जम्मै लोकगीत छ।
पछिल्लो समय विदेशी होइन स्वदेशी गीत र सङ्गीतमा रम्नेहरू छन् अहिलेको पुस्ता कुमार बस्नेतजी।
मलाई नभन्नुहोस्, किनभने मैले जनताले चाहिँ के मन पराउँछ त उनीहरूलाई थाहा छ नि त, उनीहरूले मन पराएको छ, संसारभरि छन्,
त्यसमा जनताले मन पराएको अर्को गीत गाउनुहोस् तपाईँ आज, जनता जान्न चाहन्छन् कार्यक्रममा।
जनतालाई थाहा छ बाबा मलाई भन्छ के गाउने, मलाई मात्रै गीत गाउनु किन लाउने, म त बुढो भयो, यो भाइहरू गरौँ न, के गाउने भन्नुहोस् न।
होइन, गाइदिनुहोस् न आज, रमाइलो शनिबार। होइन, तपाईँ आज गाइदिनुहोस् न कुमार बस्नेतजी, लाइब्रेरीलाई गाइदिनुहोस् न त ल।
लाइब्रेरीलाई लाइब्रेरीलाई गाउँका केटी सबैलाई शनिश्चरको दशाले घुमाउँदा हेलामा गर्छन् हामीलाई, लाइब्रेरीलाई लाइब्रेरीलाई लाई लाइब्रेरीलाई लाइब्रेरीलाई लाई गाएको हो। जनताले मन पराए पपुलर हुन्छ, नमन पराए फुसिन्छ। हेर्नुहोस्, यसलाई चाहिँ म तपाईँलाई एउटा कुरा चाहिँ म तपाईँलाई पनि भन्छु। हेर्नुहोस्, म भनिहालेँ 8 सालदेखि यो फिल्डमा छु। पहिला नाच्थेँ, 15 साल उही गोविन्दबहादुर, ज्ञानबहादुर र कुमार बहादुर हामी कलकत्ता गएर रेकर्ड गर्न जाँदाखेरि केही थिएन नेपालमा। मैले चिनेको मान्छे भने रत्नदास प्रकाशदेखि चिन्छु, त्यो बेलादेखिका पत्रकार र अहिलेसम्मका चिने। विशेष गरी केआई सिंहले, टङ्कप्रसादले पनि मलाई चिन्थे, मैले पनि अहिलेसम्म पनि सबैलाई चिन्छु। त्यस कारण मैले के भने नाक फुलाएको होइन सर,
राजा महेन्द्रदेखि त्रिभुवनदेखि तपाईँको राम्रो सम्बन्ध थियो नि त सबैसँग, वीरेन्द्रदेखि सबैसँग राम्रो सम्बन्ध।
छ सबै छ, सबै अहिले पनि छ, अहिले छ, अहिले पनि छ। दुनियाँले मलाई माया गरेका छन्। त्यसको बाद म भैँसी जत्रो पनि होइन, ठुलो भनेर घमण्डी पनि गरे होइन, हेर्नुहोस् हात्ती जत्रो पनि होइन, म मान्छे मान्छे नै हुँ, म योभन्दा ठुलो हुन पनि सक्दिनँ, एक दिन जानुपर्छ। तर तपाईँले अहिले भन्नुभएको कुरामा चाहिँ याद गर्नु होला, कुमार बस्नेत कुनै दिन साङ्गीतिक सङ्घको अध्यक्ष पनि हुन्, कपिराइटको अध्यक्ष पनि हो। मैले पुरा नेपाल ह्यान्डल गर्थेँ। कुरो के भने म गौरव गर्छु अझ पनि यो भाइहरू देखेर, दोहोरी गीतमा जति आएका छन् नि अस्ति भर्खर,
तर दोहोरी गीतमा छाडापन पनि आउँछ नि कहिलेकाहीँ, धड्कन्छ नि,
त्यो नभन्नुहोस्। हेर्नुहोस्, तपाईँ घरमा बसी बसी टेलिभिजन हेरेर जी टिभी र सोन टिभी हेर्नु चाहिँ तपाईँलाई लाज लाग्दैन? हिरोइन जति च्यापे पनि चाहिँ हुन्छ। हाम्रो नेपाली शब्दमा अलिकति आयो भनेदेखि भल्गरपन के हुने नि, लोकगीतमा त भल्गरपन त आउँछ आउँछ।
भल्गरपन छ नि त लोकगीतमा पनि, लोक संस्कृतिमा पनि।
हाम्रो पहिला तपाईँले एउटा कुरा सोध्नुहोस् न, हामीसँग योभन्दा अगाडि के थियो? केही पनि थिएन। अहिले पो टेक्नोलोजी आयो, तपाईँले स्टुडियो खोल्नुभयो, हाम्रो प्राइम टिभी खोल्यो, दुनियाँभरका खोले, त्यो त अहिलेका कुरा हुन्, टेक्नोलोजीले गर्दा आएका हुन्। तर टेक्नोलोजी नहुने बेला त के छ र, मादल बजाएर घिन्तिङ घिन्तिङ गरेर गाउँघरमा हलो दिनभरि काम गरेँ, बेलुका थाकेको बेलामा गीत गाउँथे। त्यस कारण तपाईँले जहिले पनि मान्नुहोस्, हाम्रो देशमा जान्ने सुन्ने र महान कवि मात्रै छैनन्, महान गायक कुमार बस्नेत मात्रै होइनन्, थुप्रा पनि छन्, गाउँका पनि छन्। त्यस कारण तिनीहरूको गीत आज बजार आयो, हामी गौरव गरौँ। हाम्रो मेचीदेखि महाकालीका गाउँघरका गीतहरू आए, हामीले आफ्नो चाहे तराईको होस् चाहे हिमालको होस्, त्यस कारण हामीले रेस्पेक्ट गर्नुपर्छ, त्यति हो।
कुलेन्द्रजी, लोक भाकाको कुरा गर्दाखेरि अहिलेको पुस्ता आधुनिक गीतलाई छोडेर लोकगीततिर लागेको हो।
हजुर, दाइले भने जस्तै अघि पनि जति जे भने गुन्द्रुकको स्वाद चाहिँ गुन्द्रुकको स्वादमा पाउने कुराहरू जति 5 स्टारमा 7 स्टारमा गएर खाएको त हुन्छ नि, मिठा मिठा परिकारहरू महँगा एक्सपेन्सिभ चाहिँ परिकारहरूसँग भेटिँदैन, गुन्द्रुक भटमाससँग त्यही नै भेटिन्छ। जति आमालाई हामी जतिसुकै चाहे ती पैताला चिरा चिरा परुन्, हातका चाहिँ खरानी र माटोले आमाका हात चिरा चिरा परे आमा त आमै हो नि है। केही समयको लागि आयो पाश्चात्य के भन्छ दाइ सङ्गीतहरू भित्रिए, तर त्यो सर्टेन पिरियड हामी हो, म जन्मेको मेरो पर्वतको लुङ्खु देउराले त बिर्सन केही गरिसक्दिनँ नि, म सहरमा बसौँला होइन, त त्यस्तै हो
सङ्गीतहरू पप आयो, उहरू आयो
मलाई एकजना विद्वानले भन्नुभएको थियो क्या, कुमार बस्नेत र कुलेन्द्र विश्वकर्माजी, आफू जन्मेको ठाउँ, आफूलाई जन्म दिने आमा बुवा र आफूलाई शिक्षा दिने ज्ञान दिने गुरुलाई कहिले पनि नबिर्सनु जीवनमा,
हो
भनेको हामीले भन्ने पनि त्यही नै हो।
जहाँ पुगे पनि। अहिलेको पुस्ताले आत्मसात गर्नुपर्ने, आफू जन्मेको ठाउँलाई कहिले पनि कसैले
हो हो हो
मैले तपाईँले अहिले यो जुन बोल्नु भने मलाई नि भन्नै मन लागेको कुरा हो।
हुँदैन।
म जन्मेको आमा जसले मलाई जन्म दिन्, जसले दिएको बाउलाई मैले चोर फोटा भन्न मिल्छ मिल्दैन। यो हामीको पर्सनल आमा बाउको कुरा गरेँ। यो देश पनि त हाम्रो सबै मेचीदेखि महाकालीका जनताको हो, यसलाई पनि हामीले बिर्स्यौँ।
हो
मलाई एक दिन तपाईँको एउटा दिलबहादुर लिम्बू भन्ने एउटा मेरो साथी, ब्रिटिस आर्मीको मान्छे, म अनामनगरमा यसो घुमिरहेको थिएँ, आउने बित्तिकै ए कुमारजी बुझ्नुभयो भन्नु, झिल पऱ्यो, के बुझ्नु हजुर भन्नुहोस् न तपाईँले भनेपछि म बुझ्छु भनेर त यो घरमा तपाईँहरूले यो गाउँमा तपाईँहरूले गाएको गीत, मादल डम्फु बजायो, हामीले उकालो चढ्ने, धारा पानी गर्ने, वन जङ्गल देखेर हामी नेपाल आउँछौँ। हामीले लन्डन बस्न सक्छौँ, हामीले कमाउन नसक्ने र हामीले खान नपाएको छ र नेपाल आउनुपर्छ तपाईँले भनेर उहाँले जुन मलाई एक्कासी गाली, होइन हजुर मैले त नआउनु भने होइन, यो त हजुरहरूकै सम्पत्ति हो भन्नु। त्यस कारणले मैले अहिले तपाईँको हामीलाई एउटा कुरा भयो जुन गुन्द्रुकबाट सुरु गरेँ होइन त, भन्नु खोजेको के भने हेर्नुहोस्, हाम्रो नेपाली हो त्यही नै भन्नु हो।
नेपालीपन, नेपाली पहिचान कहिले पनि नबिर्सनु है।
कहिले पनि हो।
कुलेन्द्रजी गीत गाउनुहोस्, अब लोकगीत गाउनुहोस्, लोक भाकामा एकदम मस्त रूपमा छ नि, जनतालाई नचाउनु।
स्याबास, जय होस्।
मैले एउटा पुरानो गीत गाउँछु यति बेला। मैले सर्जक नवराज पन्त अनि प्रहलाद सुवेदी अनि त्यसै गरी बसन्त थापालाई पनि सम्झाउँछु। यो बेला हामी सहकार्य गरेका छौँ। बसन्त थापाको सङ्गीत अनि प्रहलाद सुवेदीको शब्द रहेको एउटा गीत, पुरानो गीत तर सबैले सुनेर मन पराएको गीत। हिँडे सानो ख्याल गरी गरी काँडा बिजुलान्ती कोमल पाउभरि, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
फेरि गाउनुहोस् न यसलाई, अरू पनि गाउनुहोस्,
ठिक छ, ठिक छ, म ओके।
अर्को भाग पनि गाउनुहोस् यसो।
हे थाहा छ मलाई मायालु कस्ती छौ, फुलले छोए दाग लाउने जस्ती छौ, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
किनभने अहिलेको पुस्ता गीत र सङ्गीतमा जसरी रमिरहेको छ, रेस्टुरेन्टमा गीत गाउँछन् होइन, धेरै किसिमको प्रभाव त्यहाँ पार्छन्, त्यसपछि ठुल्ठुला सोमा जान्छन् होइन, रियालिटी सोमा पनि जान्छन्, उनीहरूले आफ्ना जुन किसिमको प्रतिभाहरू देखाउँछन् इन्टरनेसनली रूपमा पनि।
हो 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 हो
अहिले त नेपालका छ नि गायक गायिकाहरूको पहुँच प्रभाव त बढिसक्यो विश्वव्यापी रूपमा, तपाईँ धेरै देश घुमिसक्नु भएको छ।
बेसरी हो हो
तर तपाईँ नेपाल छोडेर जब विदेशमा जानुहुन्छ नि, लोक भाकाको प्रभाव कतिको पाउनुहुन्छ नेपालीहरूमा?
बेसरी। अब यो कुरा दाईहरूले पनि धेरै ठुलो, मैले भन्दा धेरै ठुलो अनुभव दाईहरूले बटुल्नु भएको छ। सम्भवतः देशै छोडेर गइसकेपछि यो नेपाल अनि नेपाली, त्यसमाथि पनि गीत सङ्गीत, नेपाली लोकगीत सङ्गीतको माया कति धेरै कति धेरै। अब जिन्दगीभरि मैले लोकगीत सुनेको थिइनँ, विदेश आएर मैले लोकगीत सुन्न थालेँ, दोहोरी गीत मन पराउन थालेँ भन्नेहरूको जमात धेरै ठुलो पाउँछु।
किनभने तपाईँले धेरै स्टेज सोहरू पनि गर्नुभएको छ, काठमाडौँमै तपाईँको बारेमा छ नि हुटिङ गर्छन् होइन, दर्शकहरूले गाइदेऊ भनेर।
हजुर हो, हजुर हो
अहिलेसम्म तपाईँले गाएको गीतमा उत्कृष्ट गीत चाहिँ अहिले पहिला तपाईँले गाउनुभएको गीत हो,
होइन, त्यो नजाऊ सानो पनि त्यो बेलामा अडियो बिक्री हुन्थ्यो, त्यो बेलामा सुपर हिट भएको गीत हो। त्यस पछाडि बिचको पिरियडमा डाँडै फुर्के सल्लो मायाको गाउँ त चिन्ह, हे अलमल परे बनैमा म किन मूल बाटोमा निस्कनै सकिन, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो।
त्यो गाउनुहोस् न त। अब कुमार बस्नेतजी, तपाईँले त अब धेरै व्यक्तिसँग सङ्गत गर्नुभएको छ, धेरै शीर्ष नेताहरूसँग बसेर तपाईँले छ नि गीत पनि गाउनु भएको छ, नेताहरूलाई पनि नचाउनु भएको छ। नेपालको गीत र सङ्गीतमा तपाईँले जुन सम्मान पाउनु भएको छ, जनताको माया पाउनु भएको छ, अहिलेको पुस्ताले त्यो पाउन सकेको छ कि छैन भन्नुहोस्?
छ मेरो भन्नु केही छैन।
किन, के कारणले अहिलेको पुस्ता चुक्यो?
अब त्यो हाम्रो त्यही ठुला बडाहरूलाई सोध्नुहोस्, साँच्चै नै भने। हेर्नुहोस्, कुनै दिन मैले तपाईँको बारेमा पनि मलाई थाहा छ कि तपाईँ हरेक ठाउँमा पुग्नुहुन्छ। कलाकार र पत्रकारमा के फरक छ? कार त कारै हो, मालाकार तण्डुकार होइन, खकार डकार हाहाकार धिक्कार। तपाईँ पनि सधैँभरि यही सुटमा हुन्नु होला, म पनि हुन्न। यो कार त कार थिए नि त, यत्रो कार भएर यिनीहरूलाई बचाउन छोडेर जब मानिसहरूले आफ्नो सेल्फमा गएर आफै मात्रै, हेर्नुहोस् म रिसर्च गर्ने मान्छे हुँ, मैले जहिले पनि रिसर्च गर्छु। आज नेपालमा 90% यत्रो भाइहरू, मैले अस्ति भन्ने बद्री पङ्गेनी हाम्रो ऊहरूले भनेर सुन्दाखेरि म अचम्म लागेँ। दोहोरी गीत मैले निकाल्दा स्पोर्ट्स काउन्सिलमा केही पनि थिएन, कसैको ल्यायो, एउटा केटी ल्यायो कहाँबाट खोजेर, अर्को केटा ल्यायो, एउटा भाका दियो ल गाऊ भनेर गरेर गाइयो, दोहोरी गीत भयो। अस्ति मैले सुन्दा सुन्दै राष्ट्रिय नाचघरमा भएको थियो, 28,000 कलाकार पुग्यो भन्दा त ओहो, यो गौरव होइन र?
पछिल्लो समय तपाईँलाई के लाग्छ, लोकगीत कम भएको होइन, लोक दोहोरी भाका सङ्ख्या घटेको हो कि होइन?
यसो भयो तपाईँलाई त्यसो होइन, त्यसमा तपाईँले अघि नै एउटा वर्ड तपाईँले मलाई चार्ज लगाइसकेको छ, सुन्नुहोस्। तपाईँले बिगार्छ भन्नुभयो हो कि होइन? राम्रो भने हो, thank you. तपाईँले जे सोध्नुभयो मैले पनि त्यही गरेँ। हेर्नुहोस्, जुन बेला हामी 12-13 सालमा आसाम गएको थियौँ, ध्रिजलाल कुलु भन्ने एउटा उसको मान्छे थियो, मादल बनाउने क्षेत्र पार्टीमा, त्यो बिचरा कान नसुन्ने बिचरा, कान नसुन्ने, मैले त गीत गाएँ, उसले गीत गाएपछि मैले बाजा बजाउनु त कमसेकम उसको फलो त गर्नुपर्छ नि, ऊ नसक्ने कान नसुन्ने, तर बनाउने मादल थुप्रो, त्यो परालको धुलो र भात माडेर नि मादलको जुन खरी भन्छ नि, घोटी घोटी बनाएर टुङ टुङ गर्थ्यो।
खरी खरी खरी
गर्दा गर्दा मैले पनि के विचार गर्ने, मैले त देखेँ, अब आफ्नो नभए भने अर्का देशको त देखेँ नि त, इन्डियाभरिको कलाकार छन् आसाममा, त्यत्रो दुनियाँ भएछ, एकपल्ट गीत गाउँदाखेरि 5 लाख 6 लाख मान्छे अगाडि हुन्थे भने त्यत्रो हुल देखेर गरेपछि मैले के भने भने हाम्रो बाजा त छ, बजाउनु पनि त जानिदिनु पऱ्यो नि होइन, बाजा विकास भएन। सुन्नुहोस् न,
तपाईँ मेलामा महोत्सवमा गएर गीत गाउनुहुन्न कुमार बस्नेतजी, किन?
मैले सिधै हेर्नुहोस्, किन भनेदेखि उनीहरूसँग जस्तो मैले सबै कुरा जाने त छैन नि, मलाई पनि त सिकाउने मेरो गुरु चाहिँदैन। अहिले तपाईँले अघि एउटा भन्नुभयो नि, अहिले लोकगीत र उसमा घट्नु परेन, जति हाम्रा बाबुबाजेले जाने त हामीले त जाने छैनौँ, हामी त तिनीहरूको फलोवर मात्रै न हौ, उनीहरूका छोरा नातिमा म जन्म्यौँ नि। त्यस कारणले आज हाम्रा पुस्ताहरू सबै गए, मरेर गए। अब त्यो मरेका मान्छे हामीले सिकाउन आउँदैनन्। हामी गाउँघरमा चारेर गएर यो भाइले अहिले राम्रो भाकाले गाइरहेको छ, मलाई थाहा छ प्योर लोकगीत हो सबै छ। तब अति सिकाउने कसले? जब सिकाउने मान्छे गुरु नै छैन भने हामीले पनि सिक्ने बाटो हुनु पर्यो। अहिलेको पछाडिको पिरियडमा म बागलुङमा हुँदाखेरि एउटा काण्ड भएछ, रातभरि हामी आउन पनि दिएनन्, उता बस्न पनि दिएन। त्यो कारण के भएको भनेदेखि अब अहिलेको मानिसलाई को चोइस त तपाईँले यो लुगा लगाएको छ, तपाईँको चोइसले लाने, मैले यो लगाएको छ मेरो चोइसले लगाएको हो नि त, मैले त्यो नलगा यो लगा भन्न पाउँदिनँ, मेरो अधिकार छैन।
कुमार बस्नेतजी त्यसो भए अर्को गीत गाउनुहोस् अब, आज गाउनुहोस्।
नगर्नु मलाई नगर्नु, कति गीत गाएँ कति गीत गाएँ, नगर्नुहोस्।
होइन, आज गाइदिनुहोस् अब।
गाउने पनि एउटा ऊ हुन्छ के, मुड हुनु पऱ्यो नम्बर 1।
होइन, आज तपाईँलाई मुड छ, तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रममा हुनुहुन्छ।
मुड छैन। सुन्नुहोस् न, यो मुड किन छैन भने मैले जति गाएँ गीत त मेरो घरकी श्रीमतीले सुहाएको के अरे
ल हेर्दा राम्रो भन्ने गीत गाइदिनुहोस् ल, तपाईँले हेर्दा राम्रो भन्ने गीत गाइदिनुहोस् ल।
गठैभरि बिचरा बुद्धि परिवार मऱ्यो, I love him.
हो हो।
अनि एनएचके टेलिभिजनले म जापानबाट पोखरा गएको बेलामा त्यहाँ सङ्कलन बाटुली चौरमा मलाई भन्नुहोस्, अब झलक मान्यो ऊहरू सबै त म बाटुली चौर सुतेको मान्छे होइन, भोलिपल्ट बिहान रातिभरि गीत गाएर आएर एउटा बाहुनको घरमा चिया खान पुग्दा तँलाई रातभरि गाइने गएर बस्ने भनेर निकालेर आएपछि त्यो बेला बुद्धि परिवार बिचरा फेवा तालमा डुङ्गा चलाउँथ्यो। हेर्नुहोस्, त्यो गऱ्यो बिचरा एउटा माया, एउटा गरिबको छोरो, त्यसले गरेर आएर गरेपछि हेर्दा राम्रो माछा पुछ्रे भन्छ। अब त्यसमा एउटा कमेन्ट पनि आउँछ, एउटा गीत गाएर तपाईँलाई भनौँ है, यहाँ जनताले बुझ्दैनन्, नबुझ्या हुनाले त्यस कारण कहिलेकाहीँ मलाई पनि बोल्न मन लाग्दैन, चित्त दुख्छ मनमा। हेर्दा राम्रो पहिला एउटा कुरा फेवातालको ऊ भन्नु माछा पुछ्रे र धौलागिरीमा त कुन चाहिँ अग्लो भनेर छुट्याएको एउटा बुद्धिजीवीले छुट्याउनु पर्ने कुरा, अहिले पढ्ने विद्यार्थीले छुट्याउने कुरा हो। बुद्धि परिवार त पढाए मान्छे होइन। त्यस कारण त्यो गीतको सुरु गरेँ। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछ, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछ, माछा पुछ्रे भन्दा भन्नु मात्रै धौला गिरी अग्ला, आज भेट हुने रहेछ हिजै लाग्यो झल्का। गीतको सँगसँगै एउटा अर्थ पनि बताएर जान्छु तपाईँलाई, सुन्नुहोस्। माछापुच्छ्रे भन्दा धौलागिरी भनेर त कोही जोग्राफी वा पढाए मान्छेलाई पो थाहा त, त्यो बिचरालाई त थाहा थिएन। त्यहाँमाथि एउटा शब्द आयो, तपाईँलाई म एउटा त्यो शब्दको अर्थ बताउँछु। आयो दमाई रमाई रमाई बस्यो सियो समय, खानु मलाई पर्ने छैन आगो सालको कमाइ। यसैमा कमेन्ट गर्छु, हेर्नुहोस् है। आयो दमाई रमाई रमाई बस्यो सियो समय, खान मलाई पर्ने छैन आगो सालको कमाइ। ए मुलाहरू, तिमीहरूले मलाई के हेपेको? मेरो हातमा सिप छ, एउटा सियोले पनि म कमाएर खान सक्छु। त्यो बालीलाई हो अर्का सालो खारको कमाएर खाउन भने होइन भन्ने अर्थ हो त्यसको। तर यही गीतले कति मार खाएँ मैले भन्नेले त भने, नबुझेर भने। उनीहरूले अहम गरे हो नि त, एउटा सियोले म ज्यान पाल्न सक्छु भनेर अहम गर्ने उसलाई नबुझ्नेले अर्थको अनर्थ लगाइदिए, म र कुमार बस्नेतलाई गाली भयो, बेकार। यस्तो परेको छ। यस्ता कुराहरूमा मैले के भन्छु भने हेर्नुहोस् न, एउटा गीत गाउँदा हामी दसौँजनालाई सुनाएर यो ठिक छ कि छैन, यसलाई रेकर्ड गरौँ कि नगरौँ भने कम गौरवको गीत हो। यही गीत गाएर एक्सपो 70मा नेपालबाट छानिएर गएर जापान एनएचके के अरे नागोया जापानमा गएर रेकर्ड बिक्री। त्यस कारण त्यो अर्कै किसिमले जान्छन्, उनीहरूको थिङ्किङ अर्कै छ।
होइन, गीतले धेरै सन्देश दिन्छ समाजलाई, विकासको, समृद्धिको, रूपान्तरणको, अधिकारको, होइन?
दिन्छ दिन्छ,
हाम्रो देशमा छ नि कुलेन्द्रजी, ठ्याक्कै मलाई बताउनुहोस् त, गीत र सङ्गीतमा पनि राजनीति घुसेको छ?
हजुर। अब पछिल्लो समयमा त हो बेसरी अब
तपाईँ त विभिन्न ठाउँमा जानुहुन्छ, जिल्लामा जानुहुन्छ, नेताहरूसँग कुरा गर्नुहुन्छ, होइन?
अलिअलि अलिअलि पस्या छ पस्या छ पस्या छ पस्या छ
बेसरी बेसरी अहिले गीत गाउने कलाकार भन्दा नि कलाकारितालाई राजनीतिमा लगेर
म ढाल ल
किनभने नेताहरूले बोलाएको ठाउँमा जनता आउँदैनन्,
ढालेर हो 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 हो
हुँदैन।
अनि ठुल्ठुलो चाहिँ सभाहरू आयोजना गर्नुपर्छ, अनि कलाकारहरूलाई बोलाउने, लोक दोहोरीका
हो हो हो
हो त्यो जम्मा मान्छे जम्मा
कलाकारहरूलाई बोलाउने, लोकगीतका
पश्चिममा प्रयोग
गर्ने, मान्छे जम्मा
कलाकारहरूलाई बोलाउने,
हुने लोकदोहोरी गायकहरू
मिडिया माध्यम भएर
त्यो काम चाहिँ भएको छ। देशभरि तपाईँ
हो
हो।
घुम्दाखेरि त्यो देख्नु भएको छ नि।
हो अधिकांश ठाउँ हो
यो भाइले राम्रो बोले। मेरो घर अगाडि आएर मनमोहनजीले भाषण गर्नुभयो, मैले भित्रबाट कुर्सी पठाइदिएँ उहाँलाई बस्नलाई, मेचहरू गएर हेर्छु एकछिनपछि छोरीभन्दा आमा तारुनी लिपस्टिक पाउडरमा है भने।
हो हो।
यही बारेमा तपाईँलाई म भन्छु, राजनीति किन पस्या छ भने मैले सुन्नुहोस् है। रेडियो नेपालमा मायाप्रीतिका गीत सबै झिकेर फ्याँकिदियो, नान गोपालको पनि फ्याँकिदियो, मेरो फ्याँकिदियो, राम थापा कसको फ्याँक्यो, कति च्यात्यो। अब यो टपिकमा बताउँछु हेर्नुहोस् भनेर उहाँले भनेपछि मैले गरेँ एउटा कस्तो नराम्रो त, म पनि पावर थियो नि त मेरो, कुनै ठुलो पावर होइन कि जनताको पावर मसँग भएको हुनाले ए मायाप्रीतिको गीत नगाउने पशुपतिनाथ भत्काउ, टुणालहरू भत्काउ भनेपछि त्यसको 3 दिनपछि सबै खुल्यो फेरि।
धेरै आधारहरू छन्, कारणहरू छन्, किनभने लोक र भाकाको संस्कृतिको बचावट गर्नको लागि तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु भएको छ।
हो
कुलेन्द्रजी, अब एउटा गीत गाएर हामी त्यही विश्राम लिन चाहन्छौँ।
हस् हस्
एकदम राम्रो गीत गाइदिनुहोस्। तपाईँ विभिन्न ठाउँमा जानुभएको छ।
हेर भाइ, मैले पनि म गर्छु है, मलाई दुःख नदियो यार, म बुढेसकाल, म अब गाउँदा गाउँदा म बुढो भएँ है, बाजे लेभलको छु, तर गाएर रमाइलो चाहिँ गरिदिनु भाइले गरिदिनु
हाम्रो हाम्रो तपाईँ स्टार, मेगा स्टार हो हो हो। अब यो हुन्छ, म एकनारायण भण्डारीको शब्द सङ्गीत रहेको एउटा गीत छ, त्यो पनि एकदमै लोकप्रिय बनेको गीत थियो। जिम्मल बाको आँगनीमा नारायण पूजा लाको, जिम्मल बाको आँगनीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा।
गीत गाउने गायकहरू बढी पिउँछन् हो, तपाईँले दिनमा कति पिउनुभयो जीवनमा?
भन्छन्।
कति प्याक?
तपाईँलाई अब जनतालाई मैले झुट बोल्नु मिल्दैन, जनतालाई थाहा छ। यो कलाकारलाई अलिकति बढी प्याइदियो भने बढी गीत गाउँछन्, राम्रो गर्छ भने जनता हाम्रै हुन्, तिनीहरूलाई गाली गर्न मिल्दैन।
पशुपतिनाथको मन्दिर पनि तिनीहरू हो, प्रधान न्यायाधीशदेखि सबै जान्ने सुन्ने जनता छन्। मैले बढी जान्ने त भन्नु भएन, तर तैपनि सानैदेखि खाँदाखेरि एउटा दुईवटा स्विमिङ पुल चाहिँ खाइयो होला।
धेरै खानुभएको छ, एउटा त स्विमिङ पुल खाइदिनु भयो।
तपाईँ त्यो मात्रै भने तपाईँले स्विमिङ पुल खायो भनेर मैले भने हो कि। अब तपाईँले सुन्नुहोस्, हाम्रा पूर्वजहरूले त पुरै कति खाए, कति 100-150वटा स्विमिङ पुल खायो होला। आज कोही कलाकार मर्यो भने के भन्छन् थाहा छ?
होइन, खोला नै खायो।
के रोग लाएर मर्यो थाहा छैन, ए त्यो कलाकार जाँड खाएर रक्सी खाएर मर्यो। कस्तो इजी गोइङ भएछ एउटा कलाकार।
त्यसमा एउटा छ नि रक्सी खान जाउँ भन्ने गीत गाउनुहोस् तपाईँ।
हेर्नुहोस्, यो रक्सी खान जाउँ भन्ने एउटा अनमोल गीत हो, होनीमायाको गीत हो। होनीमाया र मैले एउटा एनएचके टेलिभिजनमा काम गर्दाखेरि सँगै थियो होनीमाया र मैले एउटा दुईवटा गीत त मलाई पनि देऊ नि दाइ भनेर मैले गीत गाएँ। गाएपछि लिरिक पुगेन, शब्द पुगेन। त्यहाँदेखि हरिदेवी कोइराला पोखरा अनुरोध गरेको उसलाई मलाई गरेर कमसेकम मेरो विचारमा यो रक्सी खान जाउँ, किन तपाईँ रक्सी खान जाने पनि एउटा कुरा छ, छेत्री बाहुनले रक्सी खाँदैन थिए, रक्सी खान जानु पऱ्यो, लुकेर जानु पर्थ्यो। कोही पातली भन्ने केटी कहाँ रक्सी खान गए, लुकेर गएको हो,
तपाईँ पनि धेरै पातरी कहाँ गएर रक्सी खानु भएको छ,
खायो के के गर्यो के गर्यो, त्यो खोतलेर साध्य छैन है। भोलि बिहान के 10 दिन बसे पनि सिद्धिँदैन। तर मैले भनेको गीतको तपाईँको मैले ब्याकग्राउन्ड दिएको, त्यति पुरानो गीत बल्ल बल्ल गएँ। हाम्रो नेपालमा जस्तो एक पैसा चार दामको एक पैसा हुन्थ्यो, यो पुरानो मान्छेलाई मात्र थाहा छ। अहिले त पैसालाई दामको पैसा भन्ने छैन, हेर्नुहोस् अर्थ छैन, झुलो चकमक छैन, थैली बासा छैन, अहिले त छैन। अहिलेको विद्यार्थीहरूले त कहिले सिकाए न कहिले जाने। त्यस कारण तपाईँले भने म दुई लाइन गाइदिन्छु, सुन्नुहोस् न।
गाइदिनुहोस्।
रौसी खान जाउँ दाजै रौसी खान जाउँ, त्यही तल पातलीका रौसी खान जाउँ दाजै रौसी खान जाउँ, रौसी खान जाउँ दाजै रौसी खान जाउँ, त्यही तल पातलीका रौसी खान जाउँ दाजै रौसी खान जाउँ। एक हातमा थैली बासा एक हातमा दाम, त्यही तल पातलीका रौसी खान जाम, हजुर रौसी खान जाम। ल
कुलेन्द्रजी, तपाईँ धेरै युवती कहाँ जानुहुन्छ, कुराकानी गर्नुहुन्छ, गीत गाउँ पनि गाउनुहुन्छ,
हजुर, युवतीका त होइन कार्यक्रमहरूमा।
किनभने विदेश जानुहुन्छ होइन, स्वदेशमा पनि विभिन्न ठाउँमा जाँदाखेरि युवतीसँग तपाईँको कुराकानी हुन्छ।
हजुर हजुर, हुन्छ हुन्छ त
तपाईँलाई मन पराउने चाहिँ युवक कि युवती, महिला कि पुरुष?
अब
ठ्याक्कै भन्दाखेरि
सबै बिचबिचमै होला त, आधा आधा। मलाई पुरुषहरूले पनि मेरो गीतहरू मन पराउनुहुन्छ अनि महिलाहरूले पनि मन पराउनुहुन्छ। ठ्याक्कै चाहिँ एक मिनट त्यो पनि भन, महिलाहरू पनि महिलाहरू धेरै हुनुहुन्छ।
सबभन्दा बढी पुरुषले कि महिलाले? तपाईँको फ्यान जनता जान्न चाहन्छ महिलाहरू।
हो हो, होइन यस्तो पुरुषको गीतहरू अधिकांश अहिले पनि हेर्न सक्नुहुन्छ।
किन महिलाहरूले बढी गीत मन पराउँछन् तपाईँको?
यो सङ्गीत भनेको ग्ल्यामर फिल हो, दाइलाई थाहा छ होइन, अब हामी तपाईँलाई सबैलाई थाहा छ। तर महिलाका गीतहरू पुरुषले बढी मन पराउँछन्, पुरुषका गीतहरू महिलाले मन पराउँछन्। तपाईँ मुभी हेर्दा पनि हिरो केटीहरूले मन पराउँछन्, हिरोनी केटाहरूले बढी मन पराएको हुन्छन्। त्यो यो नेचर नै ह्युमन नेचर जस्तै कुरा हो है,
तपाईँको एउटा भएको कुरा भनौँ, म त्रिचन्द्र कलेजमा पढ्थेँ, त्यो बेला त केटी हुँदैन थिए, नभए 3-4 4जना थियो होला। त्यहाँबाट केटीलाई केटाले एट्र्याक्सन गर्न खोज्छ, अब केटी नाइ नाइ भन्छ भनौँ त्यो टाइपको। त्यहाँबाट गएपछि बाटो त सडकको यो फुटपाथ यो फुटपाथ होइन, त्यहाँबाट एउटाले मलाई के सिकायो भने त्यो केटीलाई त्यो बेलाको वान्स अपन टाइमको त्यो बेला त नरिस अब के वैजयन्ती माला भन्ने राम्रा राम्रा हुन्थ्यो नि हिरोइनहरूको, त्यहाँ त्यसको छेउमा गएर आहा कति राम्री है वैजयन्ती माला भनिदियो भने त्यो पारीबाट हिँडेको मान्छे नि भोलि वारीपट्टि आइपुग्छ बुझ्नुभयो नि, मलाई फेरि वैजयन्ती माला भनिदियोस् भनेर। त्यो पुरानो एउटा साथीले भनेको थियो। इनफ्याक्ट यो भाइले भनेको ठिकै हो, अपोजिट हो। केटाहरूलाई केटीले मन पर, तपाईँको गर्लफ्रेन्डले उसलाई मन पराइदिएपछि तपाईँ नाइ भन्न सक्नुहुन्न, अटोमेटिक तपाईँले पनि मन पराउनै पर्छ।
स्वाभाविकै हो।
तपाईँको पनि त पहिला त धेरै गर्लफ्रेन्ड थियो अरे नि होइन?
है त्यस्ता कुरा नि गरेर सोध्ने, म जस्तो भाग्यमानी नेपालमा मान्छे नै छैनन्, तपाईँ सोध्नुहोस् न, जे जे छैन।
कलाकारै छैन,
त्यो बेला पहिला कहाँ थियो कलाकार
धेरै थियो।
गायकै छैन हो।
किनभने गर्लफ्रेन्ड र बोयफ्रेन्डको कुरा गर्दाखेरि अहिलेको पुस्ता तपाईँलाई थाहा छ, लभ, प्रेम र रोमान्समा एकदम जमिसकेका छन्।
थाहा छ मात्र होइन, There is something also.
तपाईँले त हेर्नु पनि भएको छ।
तपाईँलाई म भन्नु यो कुरो तपाईँले प्याट्ट निकाल्नु, मैले भन्न नसकेर बसेको थिएँ, म भनिदिउँ। अस्ति म एकै ठाउँ बसिरहेको थिएँ, एउटा केटोले के भने ओ बहिनी फलानु भन्यो, के के हो भने म त वास्ता नगरेर म आफ्नो सुरमा छु, मलाई वास्ता गरेन। ओ पर्सि तिमी आउने कि नआउने सरले भनेको भने, अब हेर्छु फुर्सद भयो भने आउँछु नत्र आउँदैन भने केटीले भन्यो। केटाले के भन्नु थाहा छ, हेर सरले भनेको, मास्टर सरले तिमी आयो भने जाँचमा पास, होइन भने फेल। ल हेर्नुहोस् अब, हे भगवान्, यतातिर फेल भयो भने बाउले घरमा त कहाँ गएको थिइस्, किन पढिनस् भनेर बाउले एउटा झापड हान्छन्।
होइन, आयो भने पढाइ राम्रो हुन्छ, पास हुने होला नि त, त्यसलाई पोजिटिभ पनि लिनु पऱ्यो नि।
उतातिर मास्टरले भन्यो मान्यो भनेदेखि पास, होइन भने फेल। मलाई यस्तो रिस, त्यो भन्नु मतलब के, तपाईँको पनि दिदीबहिनी छ, मेरो पनि दिदीबहिनी छन्, मेरो छोरी, हाम्रो दिदीबहिनीको इज्जत जाने त कस्तो इजी गोइङ र कस्तो के भयो, म पनि I don't know it. भगवान् बचाउन्, पशुपतिनाथ की जय, म त केही पनि भन्न सक्दिनँ।
कुलेन्द्रजी, अब युवतीहरूले गीत सङ्गीत गायक गायिका नायिका होइन, अब हरेक क्षेत्रको कुरा गर्दैछु म, तपाईँलाई थाहा छ, नायक होइन, एउटा ड्रिम हुन्छ, एउटा सपना हुन्छ।
हजुर हजुर,
अब तपाईँ एउटा कुरा मलाई बताउनुहोस् त आज ठ्याक्कै कोट अनकोट, तपाईँलाई चाहने युवतीहरूले के भन्छन्?
गीत मनपर्छ
तपाईँ मनपर्छ भन्छ भन्दैनन्?
त्यस्तो कसै कसैले भन्नुहुन्छ, त्यो अब गायकलाई मन पराउने स्वाभाविक जस्तो नि हजारौँ मान्छेको बिचमा गएर पर्फर्म पनि गरिन्छ होइन।
हाम्रो नेपाल त केही होइन। हेर्नुहोस्, यो चाहिँ तपाईँले जुन सोध्नुभयो नि, त्यो नेपालको लागि हाम्रो
तपाईँलाई धेरैले चाहन्छन् उसो युवतीहरू। होइन होइन,
मेरो गीतलाई मन पराउँछन्, मेरो गीत सङ्गीतलाई मन पराउँछन्, हो अभियसली
साह्रै कम। मैले तपाईँलाई पाल्पाको कुरा सुनाउँछु। शिखर साँझमा छु, पाल्पामा डङ डङ उको प्रोग्राम, सानो हल, अब मान्छे डिएसपीको आँखा फुट्यो भन्छ, कसैले के भन्छ गरेपछि बेलुकाखेरि म ब्याग भएर आएँ, एउटा कलाकार पनि मेरो कोठा छैन। म त्यो बेला चुरोट खान्थेँ, चुरोट खान मन लाग्यो भनेर खोज्दै खोज्दै गयो त सबै गरेर रक्सी खाएर बसेका छन्। बुझ्नुभएन कि? किनभने अरू देशमा फ्यान बढी हुन्छन्, उनीहरूले एप्रिसिएट गरे हुन्छ, ओहो तपाईँले गाएको गीत यस्तो राम्रो उस्तो राम्रो खुब मनपर्छ भन्छन्। हामी कहाँ यी लप्पो खुवाउँछन्, कसैले पनि मन पर्दैन। Because of that, त्यसले गर्दा आज हाम्रो कलाकारहरू पनि भोखा मरे, हाम्रो कलाकारहरूले कसैले हेर्दा नि हेर्दैनन्। तपाईँले अरूलाई छोड्नुहोस्, यो भविष्य हुनेछ।
कलाकार भनेको राष्ट्रको सम्पत्ति हो, बचाउनुपर्छ, सम्मान गर्नुपर्छ।
ओ भाषण छोड्नुहोस्, त्यो भाषण त कति सुने कस्तै छ नि त्यस्ता त।
यो देशको विकास र समृद्धिमा, लोक संस्कृतिमा, गीतमा, विकासमा, हरेक क्षेत्रमा कलाकारको भूमिका छ है।
हो।
परिवर्तनमा पनि कलाकारको भूमिका छ, राजनीति आन्दोलनमा पनि कलाकारको भूमिका छ।
राजनीतिको लागि मात्रै होइन, छैन केही पनि छ। जसले चाकडी गर्छ उसले मात्रै खान्छ, त्यो कुरो थाहा पाएको छैन र हामीले मात्रै
कुलेन्द्रजी, अब एउटा गीत गाउनुहोस् जुन गीतले एकदम लाखौँ लाख युवतीहरूले छ नि तपाईँलाई वाह कुलेन्द्र भनेर भनेको होस्।
होइन, मैले हुन्छ, म मेरो एउटा हिट नम्बर गाउँछु।
हिजो हाँस्न सिकायो, आज रुन।
हाँस्न सिकायो अस्ति, हाँस्न सिकायो हिजो, रुन सिकायो, धेरै धेरै धन्यवाद मायालु, आज पागल हुन सिकायो। हो एक अन्जुली मायाकै लागि कति सधैँ तडपु म अभागी, हाँस्न सिकायो अस्ति, हाँस्न सिकायो हिजो, रुन सिकायो, धेरै धेरै धन्यवाद मायालु, आज पागल हुन सिकायो।
तपाईँले धेरै युवतीहरूलाई लट्ठ पार्नु भएको छ नि यस्तो गीत गाएर।
गीत चाहिँ गाएको छु, यस्तो मन पराउनुहुन्छ, लट्ठै त किन पर्नुहुन्थ्यो र, जस गीत मन पराउनुहुन्छ।
होइन। यसलाई यसो सम्झ्यौँ सर, अब कलाकार हुन्, कलाकार आफूलाई पपुलर हुनको लागि जस्तो भनौँ न, मास नेपाली जनताले मन पराइदिया हुनाले म पनि कुमार बस्नेत भयो, यो भाइ ऊ भयो, तपाईँ त्यो मन पराइदिने चाहिँ एउटा कोही देउता हाम्रो त निक्लिनै पर्छ। अरूले नेताहरूले भोट लिएका होलान्, हामीले त जनता चाहिन्छ, हामीले रिझाउने नै जनता हो,
जनताको लागि गीत गाउनुपर्छ, जनताको दुःख सुखमा साथ दिनुपर्छ कलाकारले।
साथ दिनुपर्छ, त्यही नै हो।
तपाईँले जनताको लागि गीत गाउनु भएको छ अहिलेसम्म?
मलाई लाग्छ ठ्याक्कै जनताका चाहिँ जस्तै जीवन शर्मा दाईले गाएका जस्ता गीतहरू हुन्छ नि अलिकति, त्यस्तो गीतहरू गाउने अवसर पाएको छैन मैले।
राजनीतिक परिवर्तनको कुरा, विकासको कुरा, आर्थिक क्रान्तिको कुरा, अधिकारको कुरा।
परिवर्तन जसका गीतले हो जसका गीतले ऊर्जावान ऊर्जाशील होस्, मान्छे तातोस्, अन्याय देख्यो भने बोल्न सकोस्, त्यो आवश्यकता पर्छ कलाकारमा, त्यस्ता गीतहरू गाउनुपर्छ।
लाइक जीवन तर हो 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 म
त्यस्तो किसिमको लोकगीत गाउनु पऱ्यो नि गाउँ गाउँमा जाँदाखेरि तपाईँहरूले उठ उठ जनता विकासको लागि उठ, समृद्धिको लागि
यस्तो छ लोक
हो त्यस हो गाउनुपर्छ।
उठ भनेर भन्न सक्नु पऱ्यो नि।
पर्छ त्यो तपाईँले भनेको गरेको छ छन्।
जीवन शर्मा दाइले त्यस्ता गीतहरू गाउनु भएको छ। तर अहिले अब
हेर्नुहोस्, त्यसमा आफ्नो आफ्नो प्याटर्न छ गीतहरूमा पनि
अब देश बनाउनुपर्छ क्या कलाकारहरू सबै हामी मिलेर। अब
हो
हुनुपर्ने पर्ने हो। कलाकारलाई माया गर्ने पनि निकाय चाहियो, माया गर्ने खोइ
कलाकारितामा लागेका मान्छेहरूको भविष्य कहाँ
खान नपाएर झलकमान मरेको छ, लालबहादुर खत्री राम थापा औषधि गर्न नपाएर त के भने हामीले थाहा छैन।
नपाएर वास्तवमा भन्ने हो नि त, हामीले गाएको त हामीले जनताकै लागि अहिले पनि हामीले इन्टरटेन रमाइलो त गराएछौँ
तिनीहरू पनि, हामी पनि त तिनीहरू जस्तै हुने। हाम्रो पेट छैन, हाम्रो जनता छैन, हाम्रो परिवार छैन,
होइन मनोरञ्जन दिनुपर्छ होइन, फुल मनोरञ्जन जनताले छ नि आनन्द लियोस् होइन।
नै हो, मनोरञ्जन हो हो हो
तपाईँहरू विभिन्न ठाउँमा जानुहुन्छ, गीत गाउनुहुन्छ होइन, विभिन्न सोमा गाउँदाखेरि पनि जनताहरू एकदम झुमिन्छन् होइन।
हो हो हो
फलानु आएको छ कुमार बस्नेत वा कुलेन्द्र भनेर छ नि जनताहरू गाउँघरमा कुना काप्चामा बहस गर्छन्, यो राम्रो पक्ष हो।
पर्ने हो।
हो।
तर अब हामीले यो देशलाई बनाउनु छ एकपटक। मैले हरेक दिन बहस गर्दाखेरि भनेको छु कुमार बस्नेतजी, तर बनेन देश,
कुन चाहिँ नेपाली होला जसले देश नबनोस् भन्छ, तर कलाकारलाई यस्तो कि हेर्नुहोस् समय आउँछ,
जनतालाई एकदम जुरुक्कै उचाल्नु पर्यो क्या अब।
अब त्यसको चाहिँ अब
त्यो गीत सङ्गीतमा त्यो पावर चाहिँ छ, त्यो छ।
छ। तर तपाईँलाई मैले
तर त्यसरी उचाल्न सक्नु भएको छैन नि तपाईँहरूले।
तर मैले चाहिँ ठ्याक्कै त्यसरी नै त्यस्ता गीतहरू जसले मेरा गीत सुन्ने बित्तिकै अन्यायमा परेकालाई गएर चाहिँ आवाज उठाइहाल्नुपर्छ भन्ने खालको गीतहरू गाउन सालको पात यो माया प्रेमसँग जस यो एकदमै फुल्ली रोमान्टिक गीत, एकदमै फुल्ली इन्टरटेन गर्न सक्ने गीत यो सालको पात।
सालको पातमा अलिअलि आएको छैन, त्यही सङ्केत
मैले गाएका गीतहरू अधिकांश त्यस्ता छन्। कुनै चाहिँ जस्तै विरहमा परेका मान्छेले त्यो गीत विरह एकदम टेन्सन भएको छ यो गीत सुन भन्ने टाइपका गीतहरू ती चाहिँ गाइयो, जसका गीतले चाहिँ
जो मान्छे बढी टेन्सन हुन्छ तपाईँको गीत हेर्छन् सुन्छन्।
हो मैले अधिकांश गीतहरू स्याड सङहरू गाएको छु, धेरै गीतहरू।
किन स्याड सङ बढी गाउनुभयो, के कारणले?
त्यो मलाई कस्तो भने म
there are two things sir. कोही स्याड पिपुल्सहरू they like असाध्यै मन पराउँछन्, कोही रोमान्टिक हुन्छन् जस्तो छोरीभन्दामा तरुनी मन पराउँछन्।
हो हो हो
कसैलाई के हेर्नु जस्तो जस्तो पेट जस्तो मान्छेको हेर्नुहोस् के भने चोइस हो।
अब अर्को गीत गाउनुहोस् न तपाईँ, आज गाउनुहोस्।
म के गाउनै भयो गाउँदा गाउँदा मैले भन्न खोजेको चाहिँ नि त्यो कोही पहिला थियो कि महेन्द्र राजा पालामा म ढुके बगर बिच फ्याँकिएको लास हुँ भनेर एउटाले गीत गाउँथ्यो, अर्कोले त्यसलाई स्याटर हानेर अर्कोतिरबाट निकाल्थ्यो कि हामीले अचम्म कुरो के भनेदेखि चोइस हो। जस्तो भनौँ आफ्नो आफ्नो लाइफ हो, आफ्नो आफ्नो चोइस हो, के खान मन लाग्छ के लाउनु पर्छ।
त्यसमा एउटा गीत गाउनुहोस्, तिम्रो बाउलाई सलाम छ।
हे भगवान् विचार यस जसले मलाई गीत सिकायो मान्छे मरिसके, अहिले त मलाई गीत सिकाउनु त सबै सब गइसके। मलाई त्यो विचार तीर्थबहादुर गन्धर्व है, त्यो अर्को झलकमान दाई मेरो आफ्नो मान्छे सँगै राम थापा, अर्को एउटा के जङ्गबहादुर गन्धर्वहरू जम्मै मरे।
हो हो दाइ, अकालमै मृत्यु भयो।
त्यही कारणले असाध्यै हेर्नुहोस् न, हाम्रो पनि पिर मान्छे त हुने, हाम्रो पनि आँखाबाट आँसु आउँछ क्या।
जङ्गबहादुर गन्धर्व दाइले त मेरो गीतमा त कति सारङ्गी बजाउनु भएको छ। अब उहाँ
मैले त देउसी भैलो कार्यक्रममा हला लिएर हिँड्थेँ शीर्ष नेताहरूको घरमा, प्रचण्ड कहाँ, शेरबहादुर देउवा कहाँ, केपी
हो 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 हेर्नुहोस् त लेजेन्ड।
ए तपाईँ त
आज आज
शर्मा ओली कहाँ।
पत्रकार भयो, हामी त कलाकार पऱ्यो नि, थोत्रो थात्रो थोत्रो सुकुल र ऊ गरेर हामीले त्यो गरेर त तपाईँहरूलाई पनि चार्ज लगाउनु। तपाईँहरूले गीत बजाएर त पैसा लिनुहुन्छ, हामीलाई एउटा गीत गाउनलाई ए भिजुअल बनाएर कति पैसा लिन्छ?
मैले 8-10 वर्ष त यो देशमा संविधान चाहियो भनेर कुमार बस्नेत कुलेन्द्रजी एउटा यस्तो किसिमको बहस सिर्जना गरी प्रत्येक वर्ष छ नि तिहारमा देउसी भैलो कार्यक्रममा गीत गाउन लाउने, संविधान चाहियो, नेताहरू मिल देश बनाऊ भनेर घर घरमा गएर सबै नेताको घरमा जान्थे।
हो त्यो हो हामी देख्यौँ, त्यो देख्यौँ, त्यो सराहनीय काम थियो तपाईँको, हामी सल्युट गर्छौँ।
यो एउटा कुरा हुन्छ, हामीले पनि राजनीतिमा लागेका होइनौँ, होइन,
चुनाव भयो, तिनै तहको सरकार छ, राजनीति स्थायित्व छ, विकासको कुरा मेरो एजेन्डा हो।
हो नि। अहिले अब विकास चाहिन्छ। हो, दुई तिहाईको सरकार बनिएको छ,
हुनुपर्छ। हामीले आशा गरेको पनि त्यही हो, गर्नेले गर्दै त हो, नगर्दै भने के हुने हो? तपाईँलाई म एउटा एक्जाम्पल मात्रै दिन्छु, सुन्नुहोस्।
त्यसमा एउटा गीत गाउनुहोस् न, अघि मैले भनेको गीत गाउनुहोस् न कुमार बस्नेतजी। अब
तपाईँलाई एउटा एक्जाम्पल दिन्छु, म
सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्, गीत गाउनुहोस्।
गीत त गाउँछु, सुन्नु न। तपाईँलाई हामी यस्तो पिसिएका जनता पऱ्यौँ, दक्षिण गयो भने पूर्व जाउँ भनेदेखि पूर्वैबाट आएको, पश्चिम जाउँ भन्दाखेरि आफ्नो कोही नभएको, उत्तर जाउँ भन्दाखेरि हिउँले बाटो खाएको, दक्षिण जाउँ भन्दाखेरि अब भन्नु नहुने पर्यो, आफ्नो कोही नभएको भन्नु।
जनता सुन्न चाहन्छ, बाटै बन्द भएको।
सुन्नुहोस्, भएको कुरो के छ भने उत्तरतिर हेऱ्यो 145 करोड, दक्षिणतिर हेऱ्यो भने 135 करोड। तपाईँहरूले माया मारेर गरेर उसको गीत बजाइदिनु, मेरो गीत बजाए त बज्छ, जनताले सुन्छन्। जनताको अगाडि गीत नसुनिकन राम्रो भन् मलाई भन् गोदुङ भनेर जान्न पाइँदैन। जनताले सुनेकै छैनन्, हामीलाई कसरी जनताले तारिफ गर्ने? नम्बर 1। यहाँ यस्तो छ, साहित्य सङ्गीत सबै ध्वस्त हुनेमा छ, किनभने हामी दुईतिरको उसमा केही गर्नै सक्दैनौँ।
लाचार बनाइसके, तैपनि यो कलाकारहरूले त्यो भोको पेट लिएर कसरी गीत गाएछन्, म त त्यसैमा तारिफ गर्छु।
होइन, अहिले दाइहरूले एउटा
गर्नु पर्दैन
कलाकारहरूको पीडा छ, समस्या पनि छ, बिरामी भएपछि उपचार गर्ने खर्च छैन,
होइन, एउटा
छैन।
कुरा फेरि
आर्थिक एकदम कमजोर छ क्या पाटो हामीले।
तपाईँले नेपालको बेइज्जती हुँदैन र नेपालीको बेइज्जती हुँदैन भने म मेरो बारेमा भनौँ, एउटा गीत गाएर कति पैसा पाउँछु?
ल भन्नुहोस् एकदम।
700 रुपियाँ भने वाट, $7। योभन्दा सस्तो संसारमा कहीँ हुन्छ? यो गभर्मेन्टले दिने रेट। कसलाई चाहिँ लगेर आजन्म भत्ता खुवाउनुहुन्छ, दुनियाँ ठुल्ठुलो पोस्टमा राख्नुहुन्छ।
खुवाउनुहुन्छ हो।
मैले गीत गाएर चाहिँ 700 रुपियाँलाई म गीत गाएर हिँड्नु, घर घर जानु, त्यो पनि अझ गीत बजाइदिएँ भन्नु,
तर विष्णु माझीले एउटा गीत गाउँदाखेरि 50,000 लिनुहुन्छ नि त,
50,000, 50,000।
लियो भयो के भयो?
होइन, मैले भन्न खोजेको
कलाकारले लियो
किन लिनुहुन्छ भन्नुहोस् त कुलेन्द्रजी, भन्नुहोस् तपाईँ उहाँसँगै गीत गाउने कलाकार हो तपाईँ, उहाँले 700, उहाँलाई 50,000
होइन, सुन्नु सुन्नु, अहिले दाइले जति सोच्नु भएको छ होइन, हो विष्णु बासीले होइन, दाइहरूको
त्यहाँ गरे के?
गरेको के हो यो?
बेलामा, दाइहरूले लिने बेलामा त्यो 700 पनि अहिलेको 70,000 जस्तो भन्दा पनि बडो महत्त्व थियो कि आज 50,000 केही पनि होइन जस्तो भइसक्यो। अनि होइन, त्यसले गर्दाखेरि 50,000को महत्त्व त्यो बेला जुन बेला दाइहरूले 700 लिँदाखेरिको महत्त्व र आजको 50,000को महत्त्व उस्तै उस्तै लेभलको थियो।
त्योभन्दा पनि अर्को
तर पनि त
समय सान्दर्भिक।
सम्झिनु, फ्याक्टमा जाउँ न।
हाम्रो देशमा छ नि मापदण्ड बनाउँदाखेरि समान रूपमा बनाउनु पर्छ, सबैलाई सम्मान गर्न सक्नुपर्छ,
हो पर्ला भने पपुलर मान्छेको बढी क्यासेट बिक्ला, सिडी बिक्ला, त्यो मलाई हामीले मतलब। तर एउटा कुरा के गर्नु पऱ्यो भनेदेखि नि सुन्नुहोस् न, गर्दाखेरि कलाकारले रेस्पेक्ट चाहिँ मुखले बोलिदिने, केला बनाएर भन्ने भनिदिने।
सम्मान गर्नुपर्छ कलाकारलाई।
अहिले हेर्दाखेरि एउटा कलाकारको भिजुअल बनाउँदै 2 लाखदेखि सुरु गर्नु न, 4 लाख 5 लाख 15 20 लाख खर्च गरिने हुन्छ। एउटा गीत गाउन गाएर रेकर्ड गर्नलाई मात्रै झन्डै लाख भ्याउने भइसक्यो। यो भाइहरू त दोहोरी गीत गाएको पर्यो, अरू गायक चाहिँ सम्झौँ न, दोहोरी गीतमा र अरू गीतमा के भने गीतको फरक फरक पर्छ कि गीतको लयहरू विभिन्न हुन्छ।
तर जनतामा दोहोरी गीतको प्रभाव छ पछिल्लो समय।
दोहोरी गीत त एउटै गीत आधा घन्टा गाउन पाइन्छ
तपाईँले विष्णु माईसँग सँगै गीत गाउँदाखेरि उहाँले पर्दा लगाएर गीत गाउनुहुन्छ अरे होइन?
हजुर, त्यो पनि उहाँको होइन, पर्दा उहाँले लगाएर गाउनुहुन्छ।
बाहिर आएको चर्चाको कुरा गरेको मैले, किन पर्दा लगाउनु पर्ने कारण के?
त्यो एउटा कुरा कस्तो भने स्टुडियोमा सिसा अगाडि झ्यालमा मान्छेहरू आउँदाखेरि कसैको मुड अफ हुन पनि सक्छ, अनि झिकझ्याकले त्यसले गर्दा पनि होला, उहाँको व्यक्तिगत कुरा त्यो त एकदमै राम्रो पनि कुरा हो।
हुन्छ भने
म पनि कहिलेकाहीँ लाग्छ पर्दा लगाएर गएपछि आफ्नै मुडमा गाउन सकिन्छ नि त्यो कुरा, होइन?
त्यसमा उहाँ भव्य तयारीको साथ सार्वजनिक हुने तयारीमा हो। अब बाहिर सुनिएको समाचार,
त्यस्तो भयो भने त त्यस्तो भयो भने त धेरै सबैलाई सरप्राइज भयो नि।
बाहिर आएको छ समाचार, अब विष्णु माझी सार्वजनिक हुने
ओहो ओहो, यो त म स्वागत, म त आजैदेखि स्वागत
कलाकार
त्यही सुनेको छ।
गर्छु,
अगाडि आउनु त जनताले हेर्न पाउँथे, देख्न पाउँथे।
आजैबाट स्वागत गर्छु। होइन, त्यस्तो भइदियोस् भइदियोस्, हामी चाहना कामना गर्छौँ पक्का।
त्यसमा तपाईँले पनि पहल गर्नुहोस्, हामी पनि पहल गरौँ र जनता जान्न चाहन्छन् कार्यक्रममा उहाँलाई ल्याएर बहस गरौँ।
हाम्रो त सधैँ यसरी नै बहस गर्नु पाएदेखि होइन कस्तो राम्रो
तर एउटा तपाईँलाई पनि मैले भनिरहेको छु, हेर्नुहोस्, मैले भुक्तभोगी भएर साह्रै गरिबी भयो यस्तो तालले हाम्रो कलाकार। फेरि तपाईँको हेर्नुहोस् न, 800वटा एफएम छ, कसको मेरो गीत बजिरह होला रे कहीँ, अब कहाँ कुन चाहिँ घुमाउनुहुन्छ त्यहाँ? 800वटा एफएम छ, 18-19वटा टिभी छ बाबा, हामी कहाँ जाने? कसका गएर मेरो गीत बजाइदिए भन्नु
तर मिडिया धेरै भएको त राम्रो हो नि त कुमार
राम्रो हो नि।
राम्रो भयो त हो त।
बस्नेतजी,
हामी एउटै रेडियो नेपालले मेचीदेखि महाकाली पुग्यो। अहिले त तपाईँको यो भाइहरू पपुलर हुन कति वर्ष लाग्छ? एउटा गीत जस्तो खेम गुरुङले एउटा गीत वारी जमुना पारी जमुना गायो, त्यो भएर पो पपुलर भयो त। फेरि कोही त सुक्या सुकै हुन्छ नि,
होइन, मिडिया आवश्यकता छ। मिडिया बिना नै खेम गुरुङको आज वारी जमुनु पारी जमुनु हिट हुन्थेन।
तर बढी भयो
खेम गुरुङ दाईको पूर्वका मान्छे हुन् उनी, उनले गाएको गीत आज सुदूरपश्चिममा सुनियो, कसले गर्दा? त्यो मिडियाले हो।
मिडियाले गर्दाखेरि।
त्यो चाहिँ एकदमै राम्रो कुरा,
त्यसलाई मिडियालाई हामीले गाली गर्नु छैन
होइन? मिडियाको भूमिका महत्त्वपूर्ण छ। नारायण गोपाल आज हाम्रो बिचमा हुनुहुन्न, तर नारायण गोपाललाई कसले चिन्छ?
धेरै धेरै। तर कसले बचाइरहेछ त?
हो।
मिडियाले बचाइरहेछ। यो त एकदमै हो नि त।
स्वर सम्राट हो नि।
त्यो कसले बनाइदियो?
त्यस कारणले मैले चाहिँ भन्नु खोजेको के भने, कस्तो भने अहिले 90% मैले त्यो कुरा मैले काटेँ, तपाईँले काट्या भन्नु ठान्दैन, किनभने मैले हेरिरहेको छु।
मिडियाले बनायो होइन? त्यो त राम्रो कुरा हो। दाईको कुरा हो हो
तपाईँ हामी त यहाँ नेपालको लोक सङ्गीत यहाँ सङ्गीत भनेर भाषण गरेर यहाँ फतफताइरहेको छौँ। हाम्रा घरका उहरू चाहिँ सिरियल हेरेर उहाँ जिटिभी सोनी टिभी हेरेर भने मैले एउटा गाउँको मान्छेले सिकाउँछ, मैले जाने होइन। आजकलका बुढी बुढीहरू पनि ओहो शाहरुख खानको सिनेमा आउने मस्किन्छन् भन्छ। अब त्यो संस्कृति हाम्रो यस्तो गरेर कहाँबाट आउने हो?
अब कुमार बस्नेतको व्यक्तिगत जीवनमा पनि धेरैको चासो छ। अब पहिला एउटा गीत गाउनुहोस्, त्यसपछि म त्यतातिर जान चाहन्छु।
के अरे सर?
अर्को गीत गाउनुहोस्, अहिले भनेको गीत गाउनुहोस्।
तिम्रो बाउ, तिम्रो बाउ, तिम्रो बाउ, तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोध्या छ भन्दिनु, तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोध्या छ भन्दिनु, कसले भनिकन सोधेछन् भने हे उही त हो नि कान्छो ज्वाइँले सोध्या छ भन्दिनु, तिम्रो बाउलाई सलाम छ।
तिम्रो आमालाई नमस्ते, अरूलाई सोध्छ
अर्का छोरी फकाउने तरिका गरे नि मोराहरूले।
तपाईँले अर्का छोरी फकाउनु भएन युवा अवस्थामा?
मैले त बिहा त गरेँ, अर्का छोरी नै हो, तर युजली केटाहरूको हाम्रो लोक संस्कृतिको बारेमा डिफ्रेन्स छ नि त।
गाउनुहोस्,
जस्तो भनौँ न, जुमला बाज पर्यो भन्छन् सेता काला राता बोका भोटे कपाल भरे गलबन्दीमा आता धागा, यो पनि चोरिसक्यो, मैले चोरिदिएँ, अब के गर्ने, अब बोल्न नि बोल्न पुरो।
अर्को नि गाउनु।
धनको टाहीले दिल चित्तै मेले, हे माया जाउँ हिँड पाखरे बास, काठमाडौँ कि नेवारनी रुम्जा टारे गुरुङनी, थाखोला कि थकाल्नी हे लम्बु कि सेर्बिनी, सिन्धु पाल्चोके तमाङनी, राम्रा भन्छन् सबैले, पाँचै गाउँमा म पुगे पाँचै ठाउँमा म डुले, हितै चित्तै मिलेको भेटिन राम्रो तरुनी, भेटिन राम्रो त गाली गरिरहेको छ गीतमा।
दिल चित्त मेले।
कुलेन्द्रजी, अब गीत गाउँदाखेरि तपाईँहरू विदेशमा धेरै जानुहुन्छ, नेपालीहरूले धेरै गीत र सङ्गीतमा छ नि सहयोग पनि गरेका छन्, समर्थन पनि गरेका छन्, जहाँ पनि विश्वमा जुनसुकै ठाउँमा रहँदा पनि।
हजुर हजुर, हो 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 हो,
तर उनीहरूले नेपालमा आएर काम गर्ने अथवा नेपालमै बस्ने, नेपालमै फर्कने किसिमको सम्भावना चाहिँ देखिँदैन। किन पलायन हुन्छन् कलाकारहरू पनि विदेशमा?
यस्तो छ। दाइको कुरा यहाँनिर आएर जोडिन्छ कि
म तपाईँले एउटै कुरा भन्नु है, प्रेमराजा महत, राम थापा, म पछि राम थापा, राम थापा पछि प्रेमराजा महत, राम थापा हो, प्रेमराजा महत अस्ति पनि सँगै छौँ 24 घन्टा मजा। यहाँ आएर त्यो बिचारले कमाउनै सकेन, कमाउनु सकेन सक्ने त्यो पेमेन्टै छैन।
तब
तपाईँले एउटा कुरा गर्छु, खै त अहिलेसम्म गएको कलाकारले रोयल्टी पाएको त दिनुपर्छ नि, गभर्मेन्टले बनाएको नियम कानुन त लागू गर्नुपर्छ नि त।
पैसा ठुलो कुरा होइन नि त, मानिलिए त प्रतिष्ठा तपाईँले पाउनु भएको छ नि त, लोकप्रियता।
ए त्यो त जनताले दियो, तपाईँले दियो र? ऊ हो त्यो जनता त हाम्रो पनि त हो नि, तपाईँ मात्रै हो र दाग लगाउनुहुन्छ।
आज जनता जान्न चाहन्छन् कार्यक्रममा आउनु भएको तपाईँ,
यो चाहिँ सही हो, दाइले भनेको कुरा चाहिँ सही हो है।
करोडौँ करोडौँ मान्छेले तपाईँलाई हेरिरहेछ आज।
हेर्छन् बाबा दर्शक, माया गर्छन्, हेर्नुहोस् त्यही नै ठुलो कुरा भनौँ है।
होइन, विदेशमा पलायन हुने पनि हामी जस
तर सोध्नु पऱ्यो नि त, यो जनतालाई हामीलाई माग्ने किन बनाउन खोजेको? मेहनत गरेर खान पाइन्छ हो नि त, मेहनत गरेर चोर्या हो, डाका गरेर घुसका हो यो गीत गाएर त मेहनत गर्छन् बिचरा कलाकारले, कलाकारले भोको पर्ने त्यहाँबाट फेरि त्यो के को रोह छ कलाकार?
हो हो हो। अनि हाम्रो देशमा पपुलेसन पनि त थोरै छ नि, पपुलेसन थोरै छ।
3 करोड
अनि जातीय सङ्गीत, प्रान्तीय सङ्गीत छ कि तपाईँ हामी सबैलाई थाहा छैन। पूर्वका गीत पश्चिममा सुनिन्न, पश्चिमका गीत पूर्वमा सुनिन्न।
अब अर्को गीत गाउनुहोस्, एकदम रमाइलो गीत गाउनुहोस्।
ओके।
आज हामी अब निष्कर्षमा पुग्दैछौँ।
कता कता थिए म टोलाको, ए बेलामा मायाले बोलाको, रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई।
तपाईँलाई बोलाएँ,
लोकसङ्गीतको भने नि कति राम्रो भाषाहरू छ। तपाईँले एउटा कुरा म भाषाको बारेमा पनि सोध्छु, सुन्नुहोस् न, के भने हामीलाई कहिले अश्लील भनिदिन्छ, कहिले के भन्ने बुझ्दैनन्, नबुझ्ने जस्तो दार्जिलिङ सिक्किम जति पनि भएन के त्यो त गरेको उनीहरूको एक एक गीत फ्यानहरूले कण्ठ गरेर हुन्छन् के,
अब
एउटा लोकटनमा के छ, आमा एक्लै सुत्दिनन् सैन भई, गाईले दुध दिँदैन मैन भई, रुमाल, यो केटा र केटी बस्ने
हाम्रो गर्दैनन्
गाउनुहोस्
कुरा छ नि,
हो त,
गाउनुहोस्।
रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई।
तपाईँले विदेशमा जाँदाखेरि जसरी आफ्नो पीडाहरू छ नि त्यहाँ राख्नुहुन्छ, मनोरञ्जन दिनुहुन्छ होइन, जनताहरू धेरै उत्साहित हुन्छ, वाह वाह भन्छन्, फेरि पनि बोलाउँछन् होइन।
हजुर हजुर,
तपाईँ धेरै ठाउँमा जानुभएको छ, धेरै ठाउँ पुग्नु भएको छ।
हो गर्छन् गर्छन्, दिन्छन् पैसा पनि नामी दिएर पठाउँछन्।
त्यसबाहेक कलाकारहरू विदेश पलायन हुनु भएन है।
अब त्यो त यहाँले पाल्नु पऱ्यो नि त।
होइन होइन, यहीँ पनि सम्भावना छ, यहाँ पनि नहुने होइन।
त्यसमा कुरेन्द्रजी,
तर जति मेहनत गरिरहेको छ नि त्यो त्यसको परिश्रम जति मेहनत हुन्छ त्यसको त्यति नै पाइदिने भने हामी सुखी भएर बाँच्थ्यौँ, सुखी भएर बाँच्थ्यौँ।
ल ल यो भाइकै कुरा सुन्नुहोस् न, ल मेरो त नसुन्नुहोस्, के गरेको यो?
यहीँ पनि सम्भावनै नभएको होइन। अनि
मैले त्यसै कारणले मिडिया बढी भने तपाईँको मात्रै आयो भए तपाईँले ला भनेर हुन्छ, या त 10वटा मिडिया गीत बजाउन नै 800 एफएममा जानु पर्यो, एउटा भिजुअल गर्ने होइन, एउटा तपाईँको एउटा हेर्नुहोस् न, ऐन बनेर रोयल्टी त्यत्रो गरेको रोयल्टी हेरेँ मैले, 15 वर्ष काम गरेँ, हे भगवान् भने मैले छोरीभन्दा आमा तर्ने, अहिले मलाई जसले पनि चिन्नु त्यो अरू गीत छैन ल, त्यो छोरीभन्दा आमा तर्ने गाउने भन्छन् कि मलाई त्यत्रो गीत गाए मान्छेलाई।
हो
किन अहिले त न्यू जेनेरेसन आयो, हामीले भन्ने कुरा आयो, एक पैसा रोयल्टी खाइएन सर, पैसा हामी मेहनत गर्ने खान्छ अर्कोले, हेरिदिनु त पऱ्यो नि त।
हो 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 नि, यो सिस्टममा आइदिने हो भने कलाकारलाई जस्तै मैले धेरै गीतहरू
अब हामी सबै मिलेर सिस्टम लिएर आउँ नि त, पहल गरौँ, वातावरण बनाउँ,
मिलाउ होइन, वातावरण होइन, मिलाए मिल्छ, मिलाए मिल्छ हो।
हो त्यसैले भनौँ न कि एउटा बहिनी कमला ऋषि धम के धमलालाई प्रधानमन्त्री बनाइदियो भन्ने किसिमको एउटा बनाएर हान्नुपर्छ।
धमलालाई प्रधानमन्त्री बनाउ कमला होइन।
होइन, तपाईँको भावना राम्रो छ, हामीलाई we appreciate you, तर यो भावना भनौँ हेर्नुहोस् न, म नेपालमा पुरै खाइसकेँ मैले भनेको थियो, यो पछि 46 सालपछि पनि
अब हे लोकसङ्गीतको सब पीडा खनाइदेऊ, धमलालाई प्रधानमन्त्री बनाइदेऊ।
मन्त्री बनाइदियो, ल ल गरेर खाऊ त, हो
देश बनाऊ, सबै
देश बनाऊ।
त्यो सबै थाहा छ, तर गरिदिनु पऱ्यो,
मिलेर देश बनाऊ। र तपाईँहरूको जुन किसिमको एउटा नेपाली समाजमा पहिचान, गरिमा, प्रतिष्ठा, ख्याति छ, त्यसलाई बचाउनको लागि हामी सक्दो सहयोग
हजुर
मरिमेट्नुपर्छ, गरेको छ नि, छ हद गरेको छ, जय
गर्नेछौँ, तपाईँलाई इज्जत दिनेछौँ।
धन्यवाद धन्यवाद।
होस्।
अब जाँदा जाँदै दुवैजनाले मिलेर गीत गाउने एकदम
यो भाइ र म आज बिचरा
ल ल होइन,
आज होइन, आज दोहोरी गाउने कुमार
भाइसँग मैले पछि भेटेको थिएँ यार,
ल ल
बस्नेत र कुलेन्द्रले एकदम गाउनै पर्छ।
नगर नगर, म
होइन, दाइले साथ दिनु।
यो फाइनल मेरो आज छ होइन कुमार दा, होइन आज गाइदिनुपर्छ।
मिल्दैन भने ठिक हो, भने ठिक हो, मैले सकेँ भने त आज भ्याट्ट निकाल्ने बित्तिकै अब यो
होइन होइन, उहाँले
अझ लेजेन्ड।
ल ल ल
गाउनुहुन्छ नि, त्यसो भए तपाईँ गाइदिनुहोस् एउटा।
म सालको पात गाउँछु एक टुका है त।
ल ल,
यो सालको पात गाइरहँदा बसन्त थापा यसका सङ्गीतकार अनि नवराज पन्त यसका गीतकारलाई पनि सम्झन्छु, उहाँहरूलाई पनि सम्झन्छु। अब जस्तै विष्णु माझी भइहाल्नुभयो होइन, यसका चाहिँ सङ्गीत संयोजन गर्नुभएको छ आशिष अविरलजी, डाइरेक्टर शिव विक, यी सबै यो टिमलाई, यो गीतमा काम गर्ने सम्पूर्ण टिमलाई पनि सम्झन चाहन्छु टेलिभिजनबाट। यो टुक्का यो गाउँछु अनि दाइले त ताली बजाएर साथ दिनुहुन्छ मलाई।
ल,
आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, ओए आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले,
देउरालीमा फुल चढाउँछु मैले।
मैले
ए तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, ए तिम्रो माया कति छ धमला नै बरै नलाउ पछि हल्लाइको।
कहिले मिल्दैन कहिले बचाउने काम तपाईँको, आज कुरा निकालिहाल्नु भयो, कलाकार बचाउने काम तपाईँले पनि गर्नुहोस्।
पक्का दाइ,
प्राइम टाइम टेलिभिजनले गर्नेछ है, कलाकारहरूलाई सम्मान गर्नेछ, इज्जत दिनेछ र तपाईँहरूलाई बचाउनेछ।
भाषणमा नराख्यो बाबा, भाषणमा नराख। ल हेरौँ,
तपाईँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.
आदरणीय श्रोताहरू, के गऱ्यौँ कसो गऱ्यौँ, तलमाथि भयो भने क्षमा पाऊँ, जिन्दगी यस्तै छ, लाइब्रेरीलाई जय होस्।
Thank you. सबै एकदम। ल नमस्ते।
नमस्कार।